नेपाली महिला क्रिकेट टोली आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको समूह चरणबाट नै बाहिरिएको छ। निकै नै सामान्य प्रदर्शन गरेको नेपाली महिला क्रिकेट टोलीको वर्ल्ड कप खेल्ने सपना यसपटक पनि अधुरै रहन गएको छ। समूह चरणको समग्र 4 मध्ये एक मात्र खेल जितेको नेपालको अन्य 3 खेल भने सम्झन लायक रहेन। काठमाडौँमा चलिरहेको 2026को वुमन्स टी20 वर्ल्ड कप क्वालिफायर्सको आज सोमबार भएको अन्तिम खेलमा स्कटल्यान्डसँग 72 रनको फराकिलो अन्तरले नेपाल पराजित भयो। यो हारसँगै नेपालको सुपर सिक्स पुग्ने सम्भावना समाप्त भयो र वर्ल्ड कप खेल्ने रेसबाट नेपाल बाहिरियो। स्कटल्यान्डबाट 141 रनको बलियो लक्ष्य पाएको नेपालले 13.5 ओभरमा 68 रनमा 9 विकेट गुमाउँदै दुखद इनिङ अन्त्य गर्यो। सातौं ओभरको चौथो बलमा इन्जुर्ड भएपछि क्याप्टेन इन्दु वर्माले बीचमै मैदान छाड्नु पर्यो। उनी पछि मैदानमा फर्किन सकेनन्। नेपालका लागि बिन्दु रावल र रोमा थापाले समान 14 रन बनाए। रुबिना छेत्रीले 10 रन बनाए। स्कटल्यान्डका लागि मुक्सुदले 3 विकेट लिइन्। क्याप्टेन क्याथरिन ब्राइस र क्याथरिन फ्रेजरले दुई दुईवटा विकेट लिँदा ओलिभिया बेल र रचेल स्टेलरले एक एक विकेट लिए। ब्याटिङतर्फ स्कटल्यान्डका लागि प्रियानाज चटर्जीले सर्वाधिक अभिजित 45 रन बनाए। नेपालले बलिङमा शानदार सुरुवात गरेको भए पनि फिनिसिङमा राम्रो हुन सकेको थिएन। पावर प्लेमा नै 3 विकेट लिइसकेको नेपालले स्कटल्यान्डलाई 69-6को अवस्थामा पुर्याएको भए पनि स्कटल्यान्डले ब्याटिङमा फेरि पुनरागमन गर्दै खेल जित्यो। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 15 रन दिएर 4 विकेट लिइन्। रुबिना छेत्रीले 4 ओभरमा 23 रन दिएर 3 विकेट लिइन्। सीता राणा मगर, रिया शर्मा र कविता जोशीले एक एक विकेट लिए। नेपालले यसअघि थाइल्यान्ड, नेदरल्यान्डसँग पराजित हुँदा जिम्बाब्वेलाई भने हराएको थियो। एक जित मात्र निकालेको नेपाल 2 अङ्कमा सीमित रह्यो। आफ्नै होम ग्राउन्डमा भएको टी20 वर्ल्ड कप क्वालिफायरमा समेत नेपालले खासै राम्रो खेल देखाउन नसक्दा केही खेलाडी रुबिना छेत्री, पूजा महतो, सपना राणा मगर, बिन्दु रावल र मनिषा उपाध्यायले भने केही राम्रो आशा देखाए। अन्य खेलाडीको खेल त्यति सन्तोषजनक देखिएन। स्तरीय स्तरको खेल र सुधारिएको खेल भने नेपाली महिला टोलीले फेरि पनि देखाउन सकेनन्। यो हार नेपाली महिला टोलीको मात्र होइन, क्यान र क्यान सचिव पारस खड्काहरूको हार हो। नेपाली महिला टोलीले यसअघि थाइल्यान्ड र नेदरल्यान्डसँग पराजित हुँदा जिम्बाब्वेलाई भने हराएको थियो। समूहमा एक जित मात्र निकालेको नेपालले जम्मा 2 अङ्कमा सीमित रहन पर्यो। आफ्नै होम ग्राउन्डमा नै भएको टी20 वर्ल्ड कप क्वालिफायर्समा नेपालले खासै राम्रो खेल देखाउन सकेन। तर केही खेलाडीहरू रुबिना छेत्री, पूजा महतो, सपना राणा मगर, बिन्दु रावलहरूले भने केही सम्भावना देखाएका थिए। नेपाली महिला टोलीको सुधारिएको स्तरीय खेल हेर्न नेपाली दर्शकले यसपालि पनि पाएनन्। यो हार नेपाली महिला टोलीको मात्र होइन, क्यान र क्यान सचिव पारस खड्काहरूको हार हो। विदेशी कोच र अन्य विभिन्न कुरामा लगानी भन्दा खेलाडी र खेल पूर्वाधारमा लगानी गर्नुपर्ने धेरैको धारणा छ। नेपाली महिला टोलीलाई अझै बढी प्रशिक्षण दिने र टोलीमा समेत केही हेरफेर गर्नुपर्ने आवश्यकता धेरैले महसुस गरेका छन्। यसैसँगै आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौटको सुपर सिक्समा पुग्ने 6वटै टोली फिक्स भएको छ। आजको नतिजा सँगसँगै समूह बीबाट स्कटल्यान्ड, नेदरल्यान्ड्स र थाइल्यान्ड सुपर सिक्समा पुगेका छन्। समूह एमा पपुवा न्यू गिनीलाई 5 विकेटले हराएपछि अमेरिका पनि सुपर सिक्समा पुगेको छ। समूह एबाट अमेरिकासँगै बङ्गलादेश र आयरल्यान्ड पनि सुपर सिक्समा पुगेका छन्। सुपर सिक्सबाट छानिने टप 4 टिमले आगामी जुनमा इङ्ल्यान्डमा हुने आइसिसी महिला टी20 विश्वकप खेल्नेछन्।